ल अब यहाँ डोजर आइसक्छ
अरू झर्दैछ भने त्यो पनि तपाईँको यहाँ चाहिँ मुनिको चाहिँ यो प्लेट चाहिँ मुनि खोदालेर दबाएछ भने यो पुल यहाँ बिचबाट गाह्रो हुन्छ, बिचबाट गाह्रो हुन्छ।
है, बिचबाट चाहिँ यो भाँचिन्छ।
जस्तो
ओहो, भने यो एरियाहरू त पुरै भत्केछ हौ यहाँ। जस अब यो पुललाई चाहिँ अस्ति बचाउनु भएको, अनि यसरी चाहिँ, तर नि त्यो पुलको मुनि त दुलै पारिसकेछ त। खै हेरौँ हामी नजिकबाट त्यो पुलको मुनि। यहाँनिर त यो त अहिले पनि झर्दो रहेछ, फुक फुक अहिले झरेछ। यो त आफै झरिराख्दो रहेछ क्या। यहाँको यो माटो फेरि सबै ढुङ्गा माटो मात्रै रहेछ नि त, बालुवा त्यो भएको हुनाले गर्दाखेरि त्यो पुलको मुनि पनि पो बोक्नु बोक्नु लागेछ दाइ। त्यो ग्याबिङ झर्नु आँटेछ है।
अब चाहिँ यो झर्न आँटेको,
ओहो, त्यो झऱ्यो भने त
यो झरेपछि त्यसलाई मर्काइहाल्छ, मर्काएपछि त गइहाल्छ।
यो चाहिँ तत्कालै गर्ने बेला भएछ नि।
यो चाहिँ तत्कालै
यो झर्ने बित्तिकै त यो त ग्याबिङ त परैसम्म झर्छ है।
सकिहाल्छ नि। ऊ यहाँबाट पानी यस्तो हानेपछि यो ग्यामिङ उता हुन्छ पानी।
ओहो, यहाँ चाहिँ के हो यो? दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 15 र धरान 5 को यो सिमानामा छौँ, यो पुलमा। र विशेष गरी चाहिँ अब हामी देख्न सक्छौँ यहाँ चाहिँ मेरो हर्क साम्पाङ राईज्यूकै श्रम अभियानबाट चाहिँ यो जाली ग्याबिङ लाउने काम भएको थियो भनेदेखि अहिले चाहिँ यो पाइसकेको रहेछ होइन। हामी देख्न सक्छौँ यो एरियामा। र कति चाहिँ अब यहाँ अरूले चाहिँ जे होस् धेरै कभर गरेको छ है। त्यो भएको हुनाले गर्दाखेरि यहाँ धेरै राम्रो भएको छ भनेदेखि आज चाहिँ यो तल हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ त्यो ग्याबिङ लाउने काम भइरहेछ। विशेष गरी चाहिँ यहाँ गुम्बा छ, त्यो गुम्बालाई बचाउनको लागि, संरक्षणको लागि, त्यसलाई चाहिँ जोखिमबाट बचाउनको लागि चाहिँ त्यसरी चाहिँ त्यो ग्याबिङ लाउने काम भइरहेको छ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा। र मैले चाहिँ यहाँ माथिबाट पुलबाट तपाईँलाई थोरै जानकारी दिने कोसिस गरेँ। म अब त्यहाँ पनि जानेछु। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब म त्यो जहाँ श्रम भइरहेको छ श्रम स्थलमा म जानेछु। र त्यहाँ डोजर पनि आएको छ, एउटा डोजर। सो एकदमै यस्तै छ। सेउति खोला यो चाहिँ ट्याक्कै बगरकोटको यो सेउति खोला हामी देख्न सक्छौँ, यस्तो छ। र अब हामी फाइनली तल जाँदैछौँ दर्शकवृन्द। र यहाँ अर्को जेसिबी पनि आइसकेको छ। यो साइडमा पनि म थोरै देखाउँ, पानी यस्तो छ। ल सेउति खोला। र यो डोजर चाहिँ यहाँबाट भित्रभित्र जान खोजेको होला सायद। ल यो डोजर चाहिँ यसरी जाँदैछ, हामी देख्न सक्छौँ। ल यो चाहिँ तल हिँडेको होला, अब कसरी जानेछ एकदमै खोलाको बिचबाट। ल फाइनली अघि पनि त्यतै गएको रहेछ नि त। ए ल
के साङसाङ आएको छ?
हजुर, श्रम हुँदैछ नि त आज पनि।
आज पनि हुँदैछ। म केही थाहा थिएन त
ऊ यहाँ त हो र। तपाईँ चाहिँ कहाँको? ए यहीँको, थाहा छैन।
थाहा छैन।
ए
ऊ त बाँसघारको
एक बाँसघारीको उतापट्टि।
यो लाइनको होइन, पल्लो लाइन।
ए पल्लो लाइनको बाटो पल्लो साइड है।
हजुर हजुर
आज चाहिँ यो चाहिँ यहाँनिर क्या त्यो भत्केको रहेछ नि त।
हजुर।
त्यहाँनिर चाहिँ यो यहाँ गुम्बा बनाएको छ नि त, त्यसलाई संरक्षणको लागि चाहिँ मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा बन्दैछ आज पनि। अनि
ए त्यहीँको गाडी हो यो पनि।
ल अब यहाँ डोजर आइसकेको छ। तल एउटा छ भनेदेखि यहाँ अर्को पनि, र यो पनि जाँदैछ तल। यसरी हामी देख्न सक्छौँ सेउति खोलामा। र यहाँनिर पनि भत्केको रहेछ, अनि तल पनि भत्किएको छ।
हस् बाबु।
हस् ओके। र यसरी चाहिँ काम भइरहेको छ। हामी ल मैले चाहिँ यहाँ माथि खोलाबाट, खोला रे पुलबाट चाहिँ मैले तपाईँहरूलाई यहाँ माथिबाट चाहिँ देखाउन चाहेको। सो ल यो डोजर माथिबाट आएको। ल अब दुईवटा डोजरले चाहिँ डङ्की डङ्क काम गरेपछि एकछिनमा सकिन्छ, हामी देख्न सक्छौँ। ल मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यसरी काम हुँदैछ। अनि यो एरियाहरू त पुरै भत्केछ हौ यहाँ। जस अब यो पुललाई चाहिँ अस्ति बचाउनु भएको, अनि यसरी चाहिँ, तर नि त्यो पुलको मुनि त दुलै पारिसकेछ त, खै हेरौँ हामी नजिकबाट। ल फाइनली चाहिँ खोला, सेउति खोला डोजर तल पुगिसकेको छ। यहाँ चाहिँ ओ my God, त्यहाँ त डेन्जरै भइसकेछ त। त्यो पुलको मुनिको ग्याबिङ फेरि झर्ने बेला हुन आँटेछ। त्यहाँ तल फेरि अर्को ग्याबिङ लगाइयो भने चाहिँ पक्कै पनि त्यो चाहिँ जोखिमबाट मुक्त हुन्छ जस्तो लाग्यो। सो यसलाई पनि फेरि मेरो हुन्छ गरिहाल्नुहुन्छ। अनि यस्तो छ, यसरी हेर्नु त निकै पर पर झरिसकेछ यो बस्तीको एरियाहरू पानीले। अब यस्तो हुँदो रहेछ नि त, पानीले तान्दै तान्दै लाँदो रहेछ। अनि यो पालि चाहिँ पानी चाहिँ यो साइडमा बगेछ क्या बढी, यो खोला चाहिँ यो साइडमा बगेछ, यो साइडमा चाहिँ छैन। अनि त्यो भएको हुनाले गर्दा पनि यसले चाहिँ पर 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 तानेको रहेछ, हामी देख्न सक्छौँ। यहाँनिर त यो त अहिले पनि झर्दो रहेछ, फुक फुक अहिले झरेछ। यो त आफै झरिराख्दो रहेछ क्या। यहाँको यो माटो फेरि सबै ढुङ्गा माटो मात्रै रहेछ नि त, बालुवा, त्यो भएको हुनाले गर्दाखेरि झरिराख्दो रहेछ। अनि विशेष गरी त
म हेरिरहेको कि
सुकाउनु हुँदो रहेछ। अनि यो पुल मुनिको भित्र पनि यो झर्नु आँटेछ ग्याबिङ, डेन्जर भएछ त्यो है।
त्यो त झर्न आँटेको।
ओहो
अरू भन्दा नि यो पुलको त्यो कोदालेको रहेछ, त्यो यो प्लेट के अरे पोलको दबायो भने चाहिँ तल जान्छ, यो पुल बिचैबाट भन्छ।
अँ हो, दबिन्छ नि त, अनि भाँचिन्छ है। अह भनेपछि अब यसलाई बनाइहाल्नु पऱ्यो होइन।
कोदाल्दै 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 तल झर्छ,
अन्त अब अस्ति त्यति धेरै ग्याबिङ लगाएको होइन, यो त यो बस्तीलाई बचाउनको लागि बगि नै हालेछ, माराक मुरुक पारेछ।
मारक मुरुक पारिहाल्छ। यो अरू भन्दा नि ऊ यहाँ डाँडा भयो क्या, यहाँ डाँडा हुनाले गर्दा
अँ पानी यो साइडमा आएछ नि त होइन, पल्लो साइडमा चाहिँ बगेको छैन, ओल्लो साइडमा आएछ। अनि त्यो भएको हुनाले गर्दाखेरि यो बस्तीलाई चाहिँ जोखिम जोखिम भएछ। फेरि अब ग्याबिङ लाउने बेला भएछ यहाँ।
अब फेरि यस्तो लाउने बेलामा भने म त यता
जान्छ खोला यता यता आएछ बस्तीतिर है त, उताको खोला यता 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 आउँदै आउँदै बस्ती बस्ती बस्तीबाट छिर्दै छिर्दै। अनि आज ऊ तल पनि आज त्यो के अरे उसलाई बचाउनको लागि के भन्छ गुम्बा रहेछ नि त त्यहाँ, गुम्बालाई चाहिँ संरक्षणको लागि त्यहाँ आज पनि मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा अब त्यो श्रम हुँदैछ।
यो गुम्बा
अनि त्यो भित्ता भित्ता पनि झरेछ है, पहिला पनि लगाएको रहेछ, लाउनु चाहिँ।
ऊ यहाँ माथिको झरेर
समस्या समस्या पानी पर्दा
यो खै यो खोलालाई कति गरेर नि यो।
वर्षै पछि होला है यसरी बनाउनु पर्ने। तपाईँ चाहिँ कहाँ गर्नुहुन्छ?
मेरो त ऊ तल
तपाईँको पनि यो गुम्बा मुनि हो?
गुम्बादेखि तलै पर्छ, टेके स्कुलदेखि मुनि। म त पछाडि हामी त
ए टेकी स्कुल मुनि है। तपाईँको सफारी यो? ए तपाईँ चाहिँ सफारी चालक? ए तपाईँको खोला साइडमा पर्दैन होला नि त घर?
पर्दैन हाम्रो त स्यामचोकदेखि अलि वत्र, गुम्बादेखि अलि वत्र।
ए ए ए अँ बिचरा र पनि त है, अब खोला साइडमा भनेर यसरी हुँदाखेरि आफूलाई होइन आफ्नै दुःख जस्तो लाग्छ नि त होइन, हो नि।
त्यही त
अनि अस्ति मेरो हर्क साम्पाङ राईज्यूलाई यहाँ यत्रो धेरै है काम गरिदिनु भयो, फेरि मिहिनेत गरेर होइन यति धेरै श्रम अभियानबाट यो जोखिमलाई चाहिँ होइन केही जोखिम नहोस् भनेर बचाउनु भयो, फेरि बगाइहालेछ।
यत्रो मेहनत गऱ्यो भित्र खै बगाइहाल्यो नि।
अब त यो पुलको मुनि पनि पो बोक्नु बोक्नु लागेछ त है, त्यो ग्याबिङ झर्नु आँटेछ है।
अब त यो झर्न आँटेको,
ओहो त्यो झऱ्यो भने त
यो झरेपछि त त्यसलाई मर्काइहाल्छ, मर्काएपछि त गइहाल्छ नि।
यो चाहिँ तत्कालै गर्ने बेला भएछ नि।
यो चाहिँ तत्कालै
यो झर्ने बित्तिकै त यो त ग्याबिङ त परैसम्म झर्छ है।
सकिहाल्छ नि। ऊ यहाँबाट पानी यस्तो हानेपछि यो गेमिङ उता हुन्छ, पानी यता
ओहो है डरै।
यो।
यो त पहिला खोलै होला नि त यो बस्ती पनि होइन दाइ?
खोलै हो,
अह, यो बस्तीमा चाहिँ यो खोलामा चाहिँ बस्ती बसाएको पछि।
सबै खोलै खोला थियो नि त यो पहिला।
अह,
यो पछि यसो छेकछुन गर्दै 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 गरेर पो आएको त।
ए अह अह,
पहिला त सानो गोरेटो थियो, अब त्यसको डिल ऊ त्यसको मुखदेखि यहाँसम्म थियो माटो, अब काट्दै यता पुऱ्याइसक्यो
ए यहाँसम्म। अब यो अझै पनि फेरि पनि गरेन भने त यो त यो घरसम्म नै पुग्छ जस्तो छ।
सब।
ओहो, अब यो खोला
अब एक्सकेभेटर लगाएर चाहिँ उहाँबाट ऊ त्यो केटा उभिनदेखि यस्तो खोलेर यो बिचमा उताको माटो उता यता यता पाऱ्यो भने चाहिँ खोला बिचमा अलिकति कुद्छ, नभए कुद्दैन।
ओहो हो, भनेपछि अब खोलालाई चाहिँ बिचमा कुदाउनु पर्यो, उताको माटो उता यताको माटो यता लिएर होइन? अनि चाहिँ यहाँ चाहिँ जोखिमबाट अलिक मुक्त होला, नत्र भने त यो त तान्दै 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 लाने रहेछ।
मात्रै हुन्छ, नभए
अब यत्तिकै पानी आयो भने त।
तान्दै तान्दै लान्छ। यो बिस्तारै बिस्तारै गर्नु पाएर गऱ्यो भनेदेखि यहाँ माछा भौडीको जस्तै क्या आरसिसी वाल लगाएर गऱ्यो भने अब ढुङ्गा माटो यहीँ थियो,
है। अह ओहो,
अनि एउटा ल्याएर आरसिसी वाल गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
भनेपछि यसरी ग्याबिङ लाउनु, यो जाली ग्याबिङ लाउनु भन्दा पनि बरु आरसिसी ढलाइँदै त्यो भयो भने चाहिँ एकदम होइन दीर्घकालीन भयो नि त।
ग्याबी लाउनु भन्दा त नि आरसिसी वाल लगाउनु त्यो चाहिँ राम्रो हुन्थ्यो क्या।
अह, तपाईँको भनाइ माछा भुँडीको जस्तो। अह,
अहिले चाहिँ यो
भनेपछि यो चाहिँ यसो तत्कालको लागि यसो होइन, रोकथामको लागि मात्रै भयो फेरि, तर नि लगी त हाल्दो रहेछ नि, के गर्नु?
लग्छ लान्छ।
अह, र
अब अर्को ताल तपाईँको यहाँ आउँदाखेरि यहाँ हानिदियो भने यो सबै झार्छ अनि
यो सबै झार्छ, गाह्रो छ गाह्रो। र पनि जे होस् अब मेरो हर्क साम्पाङ राईज्यूले सकेसम्म चाहिँ है गरिरहनु भएको छ।
गर्दैछ।
कस्तो लाग्छ दाइ तपाईँलाई मेरो हर्क साम्पाङ राईज्यूको काम गराएर मान्छे?
अहिलेको जनता अनुसारले जनताले भोट हालेर जितेको अनुसार चाहिँ अहिले राम्रै गर्दैछ है हर्कसाङले।
हजुर हजुर। अह,
अब अरू मेयरले त के गर्नु सक्छ र, कहाँ गर्छ
यति पनि गर्थेन होला होइन, यतिखेर यो बस्ती नै लगिसक्थ्यो होला होइन? धुना यति मेयरज्यूले त गरिदिनु भयो पो यति होइन, ग्याबिङ जाली लाएर आज तल लगाइदिनु हुँदैछ है।
हो,
अह,
अर्कोले त सब
भनेपछि अरू मेयरले भएदेखि छोडिदिनु हुन्थ्यो, बजेट छुट्याउँदा है, न्याम नीति गर्दा घरै यहाँ चाहिँ बगाइसक्थ्यो, उहाँ न्याम नीति गर्दै ठिक हो।
छोडिदिन्थ्यो। के गर्दा त्यति गरेर सकिहाल्छ। त्यही हो।
भनेपछि जे होस् मेयर हर्क साम्पाङ राईज्यूले राम्रै गरिरहनु भएछ।
अहिले चाहिँ राम्रो गरिरहेछन्।
अह, हजुर।
पछि अब जनताले फेरि जसले राम्रो गर्यो त्यसलाई नै भोट लगाइदियो भने राम्रो हुन्छ। झन् कतिसम्मको अब हुन्छ,
हो हो हो। अह, अब त धेरै छैन है उहाँको, सकिन लाग्यो उहाँको।
धेरै छैन होला, सकिन लाग्यो।
भनेपछि अब के छ दाइ, अब उहाँलाई 84मा पनि अब धरानमै जिताएर मेयर राख्ने चाहना तपाईँहरूको छ कि या माथि पुर्याउने विचार छ हौ?
अब मेयर बनाउने त क्षमता त छ नि अहिले नि। अहिले अब उहाँलाई नै अब भोट जिताएर चाहिँ जनताले भोट जिताएर चाहिँ माथि पुऱ्याउँ भन्ने सोच त छ नि। अब के हुने हो,
के हुने हो है?
अब जित्ने त्यो जित्नु सक्छ कि सक्दैन त्यो चाहिँ अब जान्नु त अब के हो, उहाँले चाहिँ जनताको भर हो,
अह, हो, जनताको भर हो होइन। अब पक्कै पनि जित्नुहुन्छ, अब जनताको लागि गरिरहनु भएछ, अब जनताले बुझ्नु पऱ्यो नि त होइन। अब यतिको मेयरलाई पनि अब जिताइएन भने त फेरि अनि
गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि होइन र? ओहो, अब तपाईँले भनिहाल्नुभयो है, यहाँ अब मेयर हर्क साम्पाङ राईज्यू थिएन भनेदेखि अरू नै मेयर थियो भनेदेखि यो बगोस् कि जेसकोस् है सबै लगिसक्थ्यो।
ए यो सबै जान्थ्यो, सबै लगिसक्थ्यो यतिखेर, सकिन त गरेर बुढो।
अनि त्यो भएको हुनाले गर्दाखेरि ओ हो हो, विभिन्न ठाउँमा गर्नुभएछ नि त होइन, बस्तीहरू बचाउनु जोगाउन।
अब ऊ त्यताबाट चाहिँ यसो गरिदिनु भएको छ। अब यो यता पुगेको यो जाली नलाएको हो भने ऊ त्यता पुगेर सबै यति सक्ने थियो, अझै पुलै भत्किन्थ्यो।
सायद यतिखेर यो पुलै भत्किन्थ्यो होला।
अब अलिअलि छेकछुन गर्नुभयो, अब छेकछुन गरेपछि अहिले अलिकति भयो भने बसेको छ।
अह, हो हो
अब अर्को ताली आउँदाखेरि यो जाली सबै हटाइहाल्छ, सकिहाल्छ यतातिर।
हो हो हो। अब यो पनि फेरि यहाँ जाली लाउनुहुन्छ होला।
त्यही हो।
अब यो देखिसक्नु, यो त एकदमै आवश्यक देखियो नि त होइन।
यहाँ जाली लाउनु भएन भने
अनि मेन कुरा चाहिँ आवश्यक यहाँ देखियो, अनि उयो पुलको मुनि देखियो, यो त विशेष गरी झन् देखियो क्या, तत्कालै यो चाहिँ गर्ने बेला भयो।
अनि यो चाहिँ सरकारले गर्ने कुरा हो क्या।
हेर्नुहोस् त, यो त अहिले नि अब होइन लागेन भने त यो त जान्छ। त्यो ग्याबिङ झर्ने बित्तिकै तल खाली भएछ नि त, तल त के भन्छ त्यो धोन्द्रो भएछ क्या, माटो चाहिँ बगाइलगेछ पानीले।
खालि माटो पकाइसक्यो, त्यो जाली मात्रै झुन्डिरहेको छ।
अह,
अब अर्को जाली गर्दा पनि झर्छ, अरूहरू झर्दैछ भने त्यो पनि तपाईँको यहाँ चाहिँ मुनिको चाहिँ यो प्लेट चाहिँ मुनि खोदालेर दबाएछ भने यो पुल यहाँ बिचबाट गाह्रो हुन्छ, बिचबाट गाह्रो हुन्छ।
झर्छ झर्छ है, बिचबाट चाहिँ यो भाँचिन्छ।
यस्तो
ओहो, भनेपछि यो बिचको यो प्लेटलाई चाहिँ होइन जोगाउनु पर्यो मेन कुरा।
जोगाउनु पऱ्यो क्या, मेन कुरो गइहाल्छ यो त।
त्यो खोल्यो भनेदेखि गयो। ओहो, भनेपछि
यो
अहिले त धेरै खोलिसकेछ नि त है दाइ,
निकै नै माथि निक्लिसकेको
निकै खोलिसकेको रहेछ नि त। आमामा, ओहो
यो प्लेट खोलेर तल झाऱ्यो भने तपाईँको यो पुल यहाँ बिचबाट भाँचिन्छ।
हो हो, यहाँबाट भाँचिन्छ। ओहो, पक्कै अब यसको लागि गर्नुहुन्छ होला मेरज्यूले होइन, हेरिरहनु भएको छ मेरज्यूले अब है चारैतिर बिचरा कता भ्याओस् कता नभ्याओस् है।
अनि कता भ्याउ कता नभ्याउने।
आमा त्यही त। तपाईँको नाम चाहिँ के हो दाइ?
मेरो त तिलक बहादुर मगर, तिलक बहादुर मगर।
हजुर, तिलक बहादुर मगर। ए हस् दाइ, धन्यवाद, कुराकानी भयो, खुसी लाग्यो। हस् दाइ। ल यहाँ चाहिँ के हो यो? ओहो, सुकाउनु हुँदो रहेछ, कहाँबाट ल्याएको? ल दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? छोटो भिडियो है, तपाईँहरूको माझमा लिएर आएँ। सो अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धन्यवाद दिँदै म चाहिँ लागेँ अब श्रम स्थलतिर। अघि नै चाहिँ त्यहाँ जाउँला भन्दै थिएँ, अब यहाँ दाईहरूसँग कुराकानी भयो। अनि कुराकानी गर्दै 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 अनि दाईले चाहिँ बिचरा क्या यो ग्याबिन यो पुललाई चाहिँ अब होइन त्यो तल चाहिँ निकै खोलिसकेको रहेछ नि त यसको प्लेट। अनि त्यो भएको त्यसलाई चाहिँ अब अरू खोल्यो भने चाहिँ यो भाँचिने बित्तिकै यो पुल भाँचिन्छ। त्यसको लागि चाहिँ अब संरक्षण गरिहाल्नुपर्छ छिटै होइन, मर्मत गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुँदै थियो कि, त्यही भएर उहाँसँग छोटो मिठो कुराकानी भयो क्या। अनि सो आउनुहोस् अब हामी अगाडि लागौँ। सो अर्को भिडियोमा साथ दिनु होला हेरेर। कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो, धन्यवाद।